2069 साल ज्येष्ठ 5 गते
सभापति उहाँलाई नै
हाम्रो यस तारकेश्वर नगरपालिका वडा नम्बर 2 विगत 2074 सालमा निर्वाचित भए हालसम्म यस 2 नम्बर वडामा कार्यरत हुनुहुने जनप्रतिनिधिज्यूहरूको विदाई कार्यक्रम आज सम्पन्न गर्न हामी गइरहेका छौँ। विगत 5 वर्षदेखि उहाँहरूले यस 2 नम्बर वडाको लागि आफ्नो जनताले दिएको मतको सम्मान गर्दै उहाँहरूले 5 वर्ष यस 2 नम्बर वडामा कार्यरत विभिन्न सामाजिक कार्यदेखि लिएर गएर यस वडाका सम्पूर्ण विकास कार्यमा चाहिँ संलग्न भई आफ्नो कार्यावधि पुरा गरी अब आजसम्म मात्र उहाँहरूको कार्यावधि रहेको र भोलिदेखि उहाँहरूको कार्य समाप्त भएको हुनाले नवनिर्वाचित 2069 साल वैशाख 30 गते निर्वाचित भई नयाँ जनप्रतिनिधि पनि अब भोलि कार्यभार सम्हाल्न पर्ने भएको र आज हामीले यहाँ विदाई कार्यक्रम गर्न गइरहेका छौँ। उहाँहरूलाई सर्वप्रथम म यस कार्यक्रमको आजको सभापति ग्रहण गरिदिनुको लागि यस्तै सदस्य श्री शकुन्तला सुनारज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। त्यस्तै वडा सदस्य श्री अर्जुन भण्डारीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै वडा सदस्य श्री सञ्जय सरलाई पनि मैले चाहिँ आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। त्यस्तै कार्यपालिका सदस्य यसै वडाको हुनुभएको कारणले कार्यपालिका सदस्य श्री गेल्जे शेर्पाज्यूलाई पनि कार्यक्रम सुरु गर्नु।
ताली किन बजाउनु?
यहाँको आगामी दिनहरू राम्रो होस्, उत्तरोत्तरी प्रगति होस्,
क्याप बोक्यो नि त।
सामाजिक सेवामा यहाँहरू सधैँभरि लागि पर्नु होला भन्ने चाहिँ मैले चाहिँ अब
कसरी बिर्सिनु होला
होइन, अब त्यो
यसलाई नमस्ते भन्नु पऱ्यो है मैले।
नमस्ते। मा केही कुराहरू राखिदिनको लागि म यहाँ शर्मिला यसलाई पनि केही कुरा
सभापति आसन गर्नुहुने श्री रविना सापकोटाज्यू अनि शकुन्तला सुनारज्यू अनि सञ्जय ढकालज्यू, रविन्द्र जोशीज्यू र गेल्जे नगरपालिकाको कार्य सदस्य गेल्जे शेर्पाज्यू र सदस्य अर्जुन भण्डारी दाईहरूले जुन यो उहाँहरू जनप्रतिनिधिहरू निर्वाचित भएर जुन आउनुभयो यो कार्यालयमा, त्यो कार्यक्रममा उहाँहरूले जुन हाम्रो प्रशासनिक कामदेखि लिएर फिल्डदेखिको काम लिएर हामीलाई जति सपोर्ट गर्नुभएको छ नि, त्यो कामलाई चाहिँ हामीले कहिले पनि यो हाम्रो कार्यालयको टिमले र हाम्रो कार्यालयले कहिले पनि बिर्सने छैनौँ। र जसरी तपाईँहरूले अहिले निर्वाचित भए पश्चात जसरी हामीलाई हेल्प सहयोग गर्नुभएको छ, पछि पनि त्यही अनुसारको पदमा रहन्जेल मात्रै होइन, पद बाहेक भइसकेपछि पनि हामीलाई त्यसरी नै सपोर्ट गरिरहनुहुन्छ भन्ने आग्रह गर्दै मेरो शब्द यही दुई चाहन्छु। धन्यवाद।
के कस्ता चाहिँ यहाँहरूले पनि अब आफूले चाहिँ अनुभव गर्नुभयो त्यो बारेमा पनि केही अब उहाँहरूलाई यसो भनिदिनु भयो भने चाहिँ राम्रो हुन्छ।
गाह्रा अप्ठ्यारा सजिला कामहरू उहाँहरूसँगै समन्वय गरेर काम गरियो र अहिलेसम्म 2 वर्षसम्म उहाँहरूसँग सँगै सँगै काम गरेर गरिरहेका कामहरूमा समस्या आइपरेका कामलाई त्यो समाधान गर्दै अब आउने कामहरू पनि यसरी गर्नुपर्छ भन्ने सरसल्लाहका साथ काम गर्दा जो अहिलेको अवस्थामा यो अवस्थामा 2 नम्बर वडामा विकासको कामले गति लिएको छ।
साथी कर्मचारी साथी श्री विश्वरामले पनि केही कुरा राखिदिनुको लागि।
पक्कै पनि आजको दिनमा हामीलाई चाहिँ अलिकति नरमाइलो पनि लागिरहेको छ। किन चाहिँ भन्दाखेरि एउटा हिसाबले हेर्दाखेरि भन्नुपर्दाखेरि नरमाइलो पनि लागिरहेको छ। किन चाहिँ भन्दाखेरि हो जुनसुकै काम कुराको चाहिँ टुङ्ग्याउँदा पनि बिदाई चाहिँ गर्दाखेरि अलिकति नरमाइलो चाहिँ क्षण त नरमाइलो महसुस हुने नै हुन्छ। तर तथापि हामीले चाहिँ त्यसमा पनि नराम्रो खल्लो चाहिँ मान्न मिल्दैन। कारण किन चाहिँ भन्दाखेरि यदि मिलन हुनका लागि बिछोड त पक्कै चाहिँ चाहियो। बिछोड नभइकन मिलन पनि सम्भव चाहिँ नहुने भएको हुनाले आजको यसमा चाहिँ हामीले चाहिँ तपाईँहरूले बिदाईको सम्मान चाहिँ कार्यक्रम गर्दाखेरि केही चाहिँ खल्लो खल्लो महसुस भए तापनि मैले अलिकति थोरै गौरवान्वित महसुस पनि गरेको छु। किन भन्दाखेरि बिछोड हुन्छ र अनि भोलि चाहिँ बिछोडमा के अरे मिलन पनि हुन्छ भन्ने म चाहिँ आशावादी पनि चाहिँ भएको छु। यस तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा म 77 साल साउनको 24 गते म चाहिँ यहाँ चाहिँ आएको हुँ। नगरपालिकाको निर्देशनअनुसार साङ्ला वडा कार्यालय वडा नम्बर 1 मा काम गरिरहेको चाहिँ बेलामा मलाई यहाँको कामको चापलाई चाहिँ मध्यनजर गर्दै मलाई चाहिँ नगरपालिका मेन कार्यालय धर्मस्थलीबाट यहाँ चाहिँ खटाउनु भएको हो।
अब चाहिँ भनौँ न हामीमा एक आपसमा कति कुराहरू चाहिँ हामीमा मत भिन्नता भए तापनि हामीले सजिलो कर्म गरेर चाहिँ त्यसलाई कामलाई हामी सम्पन्न गरेका छौँ। र यस दौरानमा एक आपसमा हामी कहिलेकाहीँ एकै ठाउँमा बस्दाखेरि केही हामीसँग चाहिँ के छ भने भनाभन भएको भए पनि अब एउटा संस्थामा हामी बस्दाखेरि पक्कै पनि आगो बाल्नको लागि त्यो अगुल्टोलाई चाहिँ अलिकति अब चाहिँ हामीले उ नगरिकन आगो बल्दैन भने जस्तै यहाँहरूको तपाईँको चाहिँ एउटा चाहिँ प्रेरणा र हामीले त्यही अनुसार तपाईँको चाहिँ काम गर्दै जाँदाखेरि काहीँ कतै त्रुटि भएको रहेछ भने चाहिँ म अब यहीँ आजको दिनमा चाहिँ यहाँहरूसँग चाहिँ म माफी पनि माग्दछु र अब हामीले चाहिँ एउटा सानो अब चाहिँ हामी चाहिँ यो मायाको चिनो पनि यहाँहरूलाई अब चाहिँ एउटा वितरण गर्ने कार्यक्रम राखेका छौँ।
विश्वले अगाडि बस्नु न, फोटो आएको उता सचिव सर। मेरो पाला।
वैशाख 31 गते निर्वाचित भइसकेपछि र अस्ति राजीनामा नदिउन्जेलसम्म जुन यस आफ्नो कार्यस्थलमा चाहिँ काम गर्नुभयो, यस 5 वर्षको अवधिमा यहाँहरूले गरेका एउटा अनुभवहरू र यहाँका तपाईँको चाहिँ विविध समस्याहरू देखि लगायत तपाईँका विविध कार्यहरू गरेका बारे अनुभवका बारेमा चाहिँ अब यहाँहरूले अब म चाहिँ भनिदिनको लागि चाहिँ सर्वप्रथम म निवर्तमान अध्यक्षज्यू श्री रविन्द्र केसीज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि चाहिँ म अनुरोध गर्दछु।
एउटा निर्वाचनको प्रक्रियामा को अगाडि को पछाडि पर्ने आफ्नो स्वाभाविक रूपमा छ र जो हामीले 2 नम्बरका लागि नै काम गर्नका लागि सम्पूर्ण साथीहरू अहोरात्र खट्नुभयो। मलाई लाग्छ यो 2 नम्बर वडा सफल भइरहनका लागि यो जितेको पूर्ण टिमले नै यहाँ साथ र सपोर्ट रहेको छ। त्यो सँगसँगै चाहिँ नि यहाँ बस्ने कर्मचारीहरूले पनि त्यति नै हामीलाई सहयोग गर्नुभएको छ। हामी सफल बन्नुमा हामी मात्र भएका छैनौँ, किनभने सिङ्गो टिम बनेको थियो, त्यो एउटा संस्था एउटा घर थियो, त्यो घरभित्र बस्ने त्यहाँ रहेका कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि हामीलाई साथ र सपोर्टको कारणले नै आज हामी सफल भएका छौँ। किनकि कैयौँ ठाउँमा हामीले सुनेका छौँ जनप्रतिनिधिहरू चाहिँ नि कैयौँ चाहिँ नि भ्रष्टाचार केसमा परे, कैयौँ मुद्दा झेल्नु परेका छन्, चाहिँदा नचाहिँदा कुराहरू झेल्नु परेका छन्। त्यहीँ बस्ने कर्मचारीहरूले पनि त्यो कुराहरू खेपिरहेको हामीले धेरै मिडियाहरूमा सुनेका छौँ। तर पनि 2 नम्बर वडामा त्यो हुन सकेन। यसको श्रेय चाहिँ नि कम्तीमा पनि ती कर्मचारीहरू, सचेत कर्मचारीहरू, अनुभवी कर्मचारीहरू, पुराना कर्मचारीहरू र हामी नयाँ आउँदाखेरि पनि आफ्नो लगनशीलता र आफ्नो मेहनत र आफ्नो कम्तीमा पनि आफ्नो जिम्मेवारीलाई सम्पूर्ण साथीहरूले आफ्नो जिम्मेवारी बोध गरेर 5 वर्ष सफल बनाइदिनु भयो। त्यसको लागि मैले सम्पूर्ण टिमलाई नै मैले विशेष धन्यवाद दिन चाहेँ र आगामी लगभग मलाई लाग्छ भोलिका दिनबाट सुरु गरिरहनुहुने आउने जननिर्वाचित जनप्रतिनिधिहरूलाई पनि म यही मिडिया मार्फत पनि एउटा शुभकामना दिन चाहन्छु, जो कि 2 नम्बरका लागि गर्नका लागि हामीले भन्दा पनि अझ राम्रो गर्नका लागि अझ धेरै उहाँहरूले पनि 2 नम्बरका जनताका घर दैलोमा सेवा पुर्याउनका निमित्त 2 नम्बरमा भए गरेका र कमी कमजोरीलाई चाहिँ पूर्णता गर्नका लागि बाँकी रहेका विकास निर्माणहरूलाई सम्पन्न गर्नका लागि पनि उहाँहरूलाई मैले शुभकामना दिँदै, उहाँहरूलाई धन्यवाद दिँदै र 2 नम्बर वडामा हामी जनप्रतिनिधि भएर बसेको मात्र होइनौँ, हामी एउटा सचेत नागरिक पनि हौँ। त्यो सचेत नागरिकले पनि गर्नुपर्ने भूमिका हामीले आफ्नो तौर तर्कबाट रहनेछ र आफ्ना पार्टीतर्फबाट पनि हामीले गर्नुपर्ने सहयोग चाहिँ नि 2 नम्बरलाई पूर्ण रहनेछ। मैले किनभने भोलि हामी निर्वाचित नहुँदाको अवस्थामा भोलि हामी भएनौँ यहाँ सघाउँदैनौँ यो होइन, पूर्ण रूपमा चाहिँ सघाउनु पर्ने हुन्छ। किनभने कर्मचारीहरूलाई परिआएको अप्ठ्याराहरू पनि हामीले लाई भन्नुभएको खण्डमा, हामीले कम्तीमा सम्झनु भएको खण्डमा र जननिर्वाचित जनप्रतिनिधिहरूले पनि आवश्यकता महसुस गरेर कम्तीमा हामीसँग राय सल्लाहको महसुस गर्न चाहनुभयो भनेदेखि हामी सधैँ नै तयारी छौँ, हामी गर्न तयारी छौँ। भोलि 2 नम्बरमै बसेर 2 नम्बरकै जनताका लागि सेवा गर्नका लागि हामी हिजो निर्वाचित भइरहेका थियौँ, आज हामी प्रतिस्पर्धी भएका छौँ। थोरै मतान्तरका कारणले हामीले आफ्ना पक्षमा ल्याउन सकेनौँ, तर जनताका पक्षमा हामी सधैँ रहनुपर्छ। कसले कुर्सीमा बस्ने कुरा मात्र ठुलो नभइकन जनताका सेवा गर्नका लागि भोलि कुर्सीभन्दा बाहिर बसेर पनि गर्नुपर्ने हुन्छ। ती कर्तव्यका लागि मैले सम्पूर्ण मेरो टिममा बसेर काम गर्नुहुने सम्पूर्ण जुन आज विदाई भएर जाँदै हुनुहुन्छ ती जनप्रतिनिधिहरूलाई पनि मैले आग्रह गर्न चाहेँ। ती आग्रह गरिरहँदाखेरि साथीहरूले चाहिँ के बुझिदिनु भएन भने हामी पार्टीका कर्मठ सिपाहीहरू मात्र होइनौँ, जनताका हामी सेवक पनि हौँ। जनतालाई हामीले गर्नु सेवा चाहे त्यो पदमा रहँदाखेरि होस् चाहे त्यो पदमा नरहँदाखेरि होस्, उहाँहरूलाई भोलि हामीभन्दा छुट्टै पार्टीबाट निर्वाचित भएर आइसकेकोलाई पनि हामीले सफल बनाउनको लागि आफ्नो तौर तर्फबाट भूमिका खेल्नुपर्ने हुन्छ। त्यसको लागि पनि मैले अनुरोध गरेँ र 2 नम्बर वडाको बाँकी रहेका प्रशासनिक कामहरूलाई, बाँकी रहेका विकास निर्माणका कामहरूलाई कर्मचारी साथीहरूले नै त्यति नै सपोर्ट गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। किनकि भोलि जो कोही आउँदाखेरि पनि यहाँ 5 वर्षसम्म आउँदाखेरि आउने हामी अस्थायी सरकार हौँ, तपाईँहरू स्थायी सरकार हुनुहुन्छ। तपाईँहरूको साथ र सपोर्ट भइदिएन भने पनि यो चल्न सक्ने अवस्थामा छैन। मलाई लाग्छ हामी निर्वाचित भएर आउँदाखेरि हामी अस्ति जस्तो लाग्थ्यो, आज विदाई भएर जाँदैछौँ। त्यो 5 वर्ष कार्यकाल पुरा हुनलाई धेरै समय लाग्दैन, तर त्यसमा चाहिँ जो निर्वाचित साथीहरूले पनि त्यही अवस्थाको भूमिका खेलिदिनु पर्यो, कर्मचारी साथीहरूले पनि त्यही अवस्थाको भूमिका खेलिदिनु पर्यो। कम्तीमा पनि 2 नम्बरका जनताहरूले दुःख पाउनु भएन। कम्तीमा ती 2 नम्बरका जनताहरूले चाहिँ सेवा सुविधा दिने कुरामा तपाईँहरूले गर्ने ठाउँको भूमिका, हामीले गर्ने खेल्नुपर्ने भूमिका र जनप्रतिनिधिहरूले खेल्नुपर्ने भूमिकाको लागि हामी सधैँ तत्पर छौँ, सधैँ तयारी छौँ। र जुन तपाईँहरूले चाहिँ नि हामीलाई आज माया गरेर यो कार्यालयले आज हामीलाई विदाई कार्यक्रम राख्यो, त्यसको लागि पनि मैले कार्यालय परिवारलाई विशेष धन्यवाद दिँदै र आगामी दिनमा पनि यहाँहरूसँगको सहकार्य साथ रहनेछ भन्ने भनाइहरू राख्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहेँ। जुन हरेक विकास निर्माणमा होस्, चाहे तपाईँहरूका सहयोग र साथका सन्दर्भमा होस्, चाहे 2 नम्बरका जनताका लागि गर्नुपर्ने कामका विषयमा होस्, जुन पार्टीहरूले गर्नुपर्ने कुराहरू आफ्ना तह र तब्काबाट सबैले त्यही ठाउँबाट खेल्नुहुन्छ भन्ने मैले विश्वासका साथ मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहेँ। हस्त, धन्यवाद।
यसै गरी अहिले पदमा रहे पनि नरहे पनि आगामी दिनमा यस 2 नम्बर वडाका सम्पूर्ण जनताहरूको पिर मर्कामा सहयोग साथ रहनुहुनेछ भन्ने कुरा, सामाजिक सेवामा कार्यरत रहनुहुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। त्यस्तै हाम्रो निवर्तमान वडा सदस्य श्री सञ्जय ढकालज्यूलाई पनि आफ्नो केही शब्दहरू बोल्नु
आज वडा कार्यालयले जुन हामीलाई विदाई कार्यक्रम आयोजना गरेको छ, यो विदाई कार्यक्रम आयोजना गरेकोमा वडा परिवारलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र सिकाइ एउटा कहिले सिकाइ भन्ने कुरा कहिले पनि पूर्ण हुने वस्तु होइन। सिकाइ भन्ने कुरा सिक्दै जानुपर्छ, सिक्दै जान्छ। मान्छेलाई अनुभवले नै पूर्ण बनाएर लाने कुरामा कुनै दुईमत छैन। हामी लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था प्राप्तिपछि पहिलो 2074को स्थानीय निर्वाचनमा तारकेश्वर नगरपालिका वडा नम्बर 2बाट निर्वाचित भई यस वडामा आउँदाको अवस्था र अहिले हामीले जुन विदाई भएर जाँदाको अवस्थासम्म हामीले गरेका यावत कामहरूलाई सम्पूर्ण वडावासीहरूले पनि मनन गर्नुहुनेछ। र हाम्रो टिम वर्क कार्य गर्दाखेरि जुन टिम हामीले यहाँ प्राप्त वडा नम्बर 2ले प्राप्त गरेको छ, यो वडा नम्बर 2 दिएको सेवा सुविधामा कर्मचारी साथीहरू, प्राविधिक साथीहरू, वडा अध्यक्ष लगायत सहकर्मी साथीहरूको विशेष योगदान रह्यो। हाम्रो कार्यकाल सफल बनाउनमा यहाँ हामी सबैको, मेरो मात्र भन्ने कुरा होइन कि हामी सबैले जुन भूमिका जिम्मेवारी जसरी हामीले लियौँ त्यो जिम्मेवारीलाई हामीले पूर्णताका साथ सम्पन्न गरेका छौँ।
उहाँहरूलाई चाहिँ अब सम्झिरहनेछौँ, पक्कै पनि सहयोग पाइरहनेछौँ भन्ने कुरा आशा गर्दछु। त्यस्तै आफ्नो भनाइ राखिदिनको लागि चाहिँ वडा सदस्य श्री अर्जुन भण्डारीज्यूलाई।
कामको सिलसिलामा कर्मचारीबाट पनि हामीलाई केही अवरोध भयो होला, भएको त अहिलेसम्म छैन, तैपनि भयो होला, अथवा हामीले पनि केही चाहिँ गल्ती गऱ्यौँ होला, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ। र अब आउने नयाँ साथीहरूलाई पनि अब भनौँ न काम गर्न सहज वातावरण चाहिँ हाम्रो अघि हाम्रो रविन्द्र केसीज्यूले भन्नुभयो, थायी सरकार भनेको त कर्मचारी नै हो। कर्मचारी मित्रहरूले चाहिँ सकेसम्म जनताको काममा चाहिँ हुने काममा चाहिँ सहजीकरण गरिदिनु होला। र हामीले गर्ने क्रियाकलाप चाहिँ अझै पनि हामी भने सामाजिक मान्छे हो, समाजमा केही गर्नुपर्छ भनेर चाहिँ हामी राजनीतिक एउटा दल खोलेर राजनीतिक दलसँग आबद्ध भएर आएको मान्छे। हामीले चाहिँ आज निर्वाचित हुँदा चाहिँ एक थरी, नहुँदा चाहिँ अर्को थरी, त्यो हुँदैन हामीबाट। हर हमेसा हर दिन हामी चाहिँ हाम्रो खुट्टा चलुन्जेलसम्म हामी समाजको सेवा गर्ने हो। त्यसको लागि हाम्रा कर्मचारी साथीहरूलाई हाम्रो आवश्यकता महसुस भयो भने हामी जुनसुकै काम जहाँ पनि गर्न सकिन्छ, जुनसुकै ठाउँमा पनि जान सकिन्छ र त्यो कुरा चाहिँ कर्मचारी मित्रहरूलाई चाहिँ महसुस हुनु पर्यो र हामीलाई चाहिँ भन्नु पर्यो, यो ठाउँमा यस्तो पर्यो, यसो सहयोग गरिदिनु पर्यो भन्यो भने हामी तयार छौँ।
हिजो जति मैले गरेका थिएँ भोलि पनि त्यति नै दिन म चाहिँ त्यसरी नै गर्नेछु। आफ्नो बुद्धि विवेकले चाहिँ भ्याएसम्म चाहिँ यो नागरिकहरूको सेवाको लागि चाहिँ पक्कै पनि अब कुनै कुरा कसर बाँकी राख्ने छैनौँ भन्ने कुरा पनि म यहाँहरूलाई प्रतिबद्धता जाहेर गरेँ। त्यस्तै आफ्नो सानो भनाइ राखिदिनुको लागि चाहिँ हाम्रो शकुन्तला विरुद्धज्यू पनि मैले अलिकति अनुरोध गर्दछु।
नमस्कार सचिव सरलाई, वडाको कर्मचारी सबैजनालाई मेरो नमस्कार। अनि मेरो जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू सबैलाई, मेरो टिमलाई पनि नमस्कार। मेरो अब यो 5 वर्षभित्रमा अब गल्ती गरे भए पनि क्षमा पाऊँ, राम्रो गरेको छु भने पनि उ गर्नु होला। मेरो भनाइ चाहिँ यति नै हो। अब जानी नजानी के गल्ती गरेको छु भने पनि हजुरहरूले माफै दिनु होला। अहिले चाहिँ अब मैले चाहिँ यति नै हो भनाइ।
राखेँ। साथै निकै धेरै समयसम्म हामी सँगै बसेर पक्कै पनि अब नगरपालिकामा चाहिँ एउटा चाहिँ कार्यपालिका सदस्य भएर त्यहाँको अनुभव र यस वडामा पनि भएको कारणले गर्दा यस वडाको पनि अनुभवहरू के कस्तो पाउनु त्यसको पनि आफ्नो
यो 2 नम्बरको जनप्रतिनिधि जुन साथीहरूले म एउटा कार्यपालिकाको सदस्य भएर नगरपालिकाको बसेर गर्नुपर्ने काममा यस वडामा पनि प्रत्येक विकासको कामहरूमा साथ र सहयोग आएर एउटै फ्यामिलियर भएर हामी सबैको दायित्वभित्र पर्छ। 2 नम्बरलाई समग्र विकास गर्नको लागि चाहिँ हाम्रो सबैको जरुरत पर्छ भनेर मलाई वडा अध्यक्षदेखि लिएर वडा सदस्यदेखि लिएर हरेक कुरा टिममा चाहिँ समावेश गराएर मलाई एउटा एरिया जस्तै बसन्तनगर कोलोनी, ढकालटार, रावलटार त्यो भन्ने एउटा इलाका मेरो बस्ती नजिक भएको कारणले गर्दाखेरि मलाई जुनसुकै काममा पनि मलाई वडा अध्यक्षज्यूबाट चाहिँ त्यहाँ गर्नुपर्ने कुनै विकासको काम, जनताको कुनै पनि चाहिँ नि अब त्यहाँ नाप नक्साहरू हरेक कुराहरू जुन जनप्रतिनिधिले गर्नुपर्ने कामहरू मैले पाएको बेलामा म जहाँ भए पनि खटेँ, आएँ, गरेँ। अबको दिनहरूमा पनि म एउटा नेपाल आर्मी पेन्सन पाकेको एउटा चाहिँ भुकु आर्मीको हैसियतले गर्नुपर्ने समग्र विकास सबैलाई मैले जानेकोसम्म सहयोग चाहिँ 2 नम्बरमा निरन्तर गरिरहन्छु।
अब 10 मिनट
यो प्रतिबद्धता जाहेर गरी सहजीकरण सबैले गरेर एउटा समृद्ध तारकेश्वर बनाउनुको लागि चाहिँ हर प्रयासमा अनि हामी म लगायत मेरा टिमहरू कर्मचारी साथीहरू सबै लाग्छौँ भन्ने प्रतिबद्धतासहित अब आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनुको लागि आफ्नो भनाइ राखेर समापन गर्नुको लागि सभापति श्री रविन्द्र सापकोटाज्यूलाई चाहिँ म विनम्र अनुरोध गर्दछु।
हामी 2074 साल वैशाख 31 गतेको जननिर्वाचित भयौँ। हामी 5 जनाको टिम। असाध्यै 5 जनामा कसरी जाने, के गरी जाने र कसरी काम गर्ने भन्ने विषयमा हामीसँग धेरै छलफल र धेरै कुराकानी हुन्थ्यो। आफ्नो परिवारको जस्तो कुनै दिन मनमुटावै भएन हामीमा 5 वर्ष बसन्जेल। अहिले जब
चुनाव आयो त्यतिखेर अलिकति कस्तो भने केही कुराले अलिअलि असहज भएर हामी केही दिनलाई अँध्यारो मुख लागेको त होइन, मन उस्तै छ र हेर्दाखेरि चाहिँ अलिकति फाटिएको हो कि जस्तो पनि भएको छ। हामीले 5 वर्षको दौरानमा केही वर्षलाई हामी विश्राम र थकाइ मारेर बसेका हो। 5 वर्षपछि फेरि पनि यो अनुहार यो हाम्रो चाहिँ दाजुदाईहरूले हामी सबैजना टिम नै मिलेर कसरी जाने अगाडि बढ्ने, कसरी चाहिँ 2 नम्बरलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा सहज सहज तरिकाले चाहिँ अगाडि बढ्ने नै छौँ हामी। अहिले स्थानीय चुनाव 5-5 वर्षमा दोहोरेर आउनु त पर्छ, उहाँहरूलाई स्वागत छ। हामी भन्न चाहन्छौँ हाम्रै टिमले चाहिँ उहाँहरूलाई स्वागत गरेर हामी बिदाई हुन चाहन्थ्यौँ, त्यो हुन सकेन, एक दिनको एरफेर भयो। हामी हाम्रो टिमबाट केही त्रुटिफुटी या वडामा केही मन दुखाउने कुरा भएको छ भने आजदेखिबाट मैले मात्रै मेरो टिमैबाट चाहिँ क्षमा माग्न चाहन्छौँ हामी भन्दै अबका दिनमा वडालाई गर्नुपर्ने, वडाका जनप्रतिनिधिले वडालाई गर्नुपर्ने साथ सहयोग उहाँहरूले माग्नुहुन्छ भने